एकलौटी निर्णय गरेको र सानो समूहबाट सरकार सञ्चालन गरेको आरोप खेपिरहेका उनले सांसदहरूका गुनासा धैर्यपूर्वक सुने। सांसदहरूले पार्टी र सरकार सञ्चालनबारे खरो आलोचना गर्दा चुपचाप रहे र अन्तिममा मसिनो स्वरमा सरकारप्रति समर्थन जुटाउन प्रयास गरे। यो सबै ओलीको यसअघिको व्यवहार अनुसार होइन। सरकार बनेको 15 महिनापछि नेकपा संसदीय दलका सांसदहरूले आफ्नो धारणा पहिलो पटक प्रधानमन्त्री मन्त्रीहरूसँग राख्न पाएका हुन्। बैठकमा ओलीले सरकारको राम्रो कामको समेत आफ्नो पार्टीका सांसदहरूले प्रतिरक्षा नभएको भन्दै गुनासो गरेका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो समयमा आफूलाई पार्टी र संसदमा प्रभाव बनाइराख्ने प्रयासस्वरूप संसदीय दलको बैठकमा सांसदहरूको कुरा सुनेका हुन्। नेतृत्व विरुद्ध संसदमै आन्तरिक सन्तुष्टि प्रस्तुत हुन थालेपछि व्यवस्थापन प्रयासस्वरूप संसदीय दल बैठकमा उनले फरक मत सुनेका हुन्। पार्टीभित्र र बाहिर एकपछि अर्को विषयहरू असफल भएपछि प्रधानमन्त्रीको टोन डाउन भएको छ, तर पूर्ण रूपमा भने होइन। सांसद समेत रहेका नेकपाका एक केन्द्रीय सदस्य भन्छन्, सोमबारको संसदीय दल बैठकमा पनि यो अभ्यास हुन्थ्यो। अन्तरपार्टी राजनीतिक ध्रुवीकृत हुन थालेको अवस्थामा ओलीले संसदीय दल बैठक बोलाएर सांसदहरूको कुरा सुन्नलाई अर्थपूर्ण रूपमा लिएको छ। सोमबार अपराह्न संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपाको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले संसदबाट आएका गुनासोहरूको जवाब समेत दिएका थिए। सरकारले ल्याएको धेरै विधेयकहरूमा सरकारवालाहरूको विरोध आएको छ। गुठी विधेयक विरुद्ध काठमाडौँमा व्यापक रूपमा विरोध प्रदर्शन नै भएपछि सरकारले फिर्ता लियो। आम सञ्चार विधेयक, विद्युतीय कारोबार सम्बन्धी विधेयक लगायतका विधेयकहरूमा विरोध जारी छ। जनस्तरमा रहेको प्रभावको कारण अध्यक्ष ओलीले पार्टीभित्र आफूले भनेको विषयलाई पारित गराउँदै आएका छन्, तर जनस्तरमा प्रभाव घटेपछि पार्टीभित्र पनि अप्ठ्यारो अवस्था बनेको छ। एक स्थायी कमिटिका सदस्यले भने, सचिवालयको समीकरण नै 6-3 भएपछि उहाँ दबावमा पर्नु स्वाभाविक हो। अरू सङ्गठनहरूमा पनि त्यस्तै अवस्था बनेको छ। सचिवालयमा अध्यक्ष ओलीले उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेलको पूर्ण साथ पाउने गरेका छन्। पौडेल पनि प्रचण्डलाई चिडाएर ओलीलाई प्रतिरक्षा गर्ने अवस्थामा छैनन्। यसले पनि दबाव बढाएको छ, उनी भन्छन्। सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापालाई आफूतर्फ तान्ने कोसिस गरेका थिए, त्यो सफल हुन सकेन। पूर्व एमालेहरूलाई आफूसँगै राख्नका लागि उप प्रधानमन्त्री पोखरेल मार्फत जनताको बहुदलीय जनवाद जबजको विषयलाई अघि सारेका थिए, त्यो पनि स्थापित गर्न पनि उनी असफल रहे। सोही मुद्दामा नेता माधव कुमार नेपाल अघि सारेर आफू सुरक्षित हुने प्रयास समेत ओलीले गरेका थिए, त्यो पनि सफल हुन सकेन। पार्टी एकीकरण विषयमा वार्ता चल्दै गर्दा पार्टी कार्यदिशा जबजलाई बनाउने विषयमा नेपालले अडान लिएका थिए। त्यतिबेला ओलीले उनलाई साथ दिएका थिएनन्। माधव कुमार नेपाल महासचिव हुँदा भएको छैटौं महाधिवेशनले जबजलाई सिद्धान्तको रूपमा स्वीकार गरेको थियो। यो पृष्ठभूमिका कारण ओलीले नेपालसँग सम्बन्धमा सेतु हुन सक्ने ठानेका थिए। नेपालले आफ्नै नेतृत्वमा गठन गरिएको कार्यदलले तयार पारेको जनताको जनवाद बाहेक बाहिर जान नसक्ने जनाउ दिएपछि उनी एक्लिए। सरकारमा बसेर लोकप्रिय कार्यक्रम ल्याउने र त्यही जनमतका आधारमा पार्टीभित्र आफूले चाहेको निर्णय गराउने प्रधानमन्त्री ओलीको रणनीति रहँदै आएको थियो। भारतीय नाकाबन्दी विरुद्ध अडान लिएर संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका ओलीलाई राम्रो जनमत प्राप्त थियो। दोस्रो कार्यकालमा उनले सरकार शक्तिशाली भए पनि लोकप्रिय भइरहेको छैन। उनले अघि सारेका कुनै पनि कार्यक्रम प्रभावकारी बन्न सकेका छैनन्। सरकारका हरेक जसो कदम विरुद्ध जनमत बन्दै गएको देखिन्छ। एकीकरणपछि यत्रो ठूलो पार्टी निर्माण भएको छ, तर शासनको दायरा साँगुरो भयो। यो दायरा फराकिलो नपार्ने हो भने लामो समयसम्म चल्ने अवस्था छैन। एक स्थायी कमिटिका सदस्य भन्छन्, संसदीय समिति र सरकारबीच सघन छलफल हुने र महत्त्वपूर्ण निर्णयहरूमा पार्टीभित्र छलफल गरेर अघि बढ्ने अवस्था नआएसम्म सरकारलाई गाह्रो हुने अवस्था देखिएको छ।